नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री सुशील कोइरालाले 78 वर्षको उमेरमा यो संसारबाट देहत्याग गरिसक्नु भएको छ र आज विशेष गरी संविधान निर्माणमा उहाँले गर्नुभएको योगदानको दशरथ रङ्गशालामा श्रद्धाञ्जली दिने क्रममा विभिन्न दलका नेताहरूले प्रतिक्रिया दिँदै उहाँको अभाव संविधान कार्यान्वयनमा अझ बढी खड्किने बताइसकेका छन्।
आफ्नै निवास महाराजगञ्जमा ज्वरो र निमोनियाको शिकारबाट मृत्युवरण गर्नुअघि कोइराला केन्द्रीय सदस्य, महामन्त्री, उपसभापति, कार्यवाहक सभापति हुँदै 12औं महाधिवेशनबाट सभापतिमा आसीन भएका थिए। दोस्रो संविधान सभाबाट उनी नेतृत्वको पार्टीले पहिलो स्थान हासिल गरेपछि उनले 2070 साल माघ 27 गते देशको कार्यकारी पद प्रधानमन्त्रीको बागडोर सम्हाल्ने मौका पाएका थिए। उनी प्रधानमन्त्री रहँदा 2072 साल आश्विन 3 गते संविधान जारी भएको थियो। त्यसैले उनले संविधान निर्माणमा खेलेको भूमिकाको प्रशंसा गर्ने प्रशस्तै छन्। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले संविधान जारी गर्न, संक्रमणकाल टुङ्ग्याउन र लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न महत्त्वपूर्ण भूमिका खेलेको बताउँछन्। कोइरालाको निष्ठा र त्यागपूर्ण राजनीतिबाट पाठ सिक्नुपर्ने भन्दै प्रधानमन्त्री ओलीले कोइरालाको सहमति र सहकार्यको राजनीति अझै पनि देशलाई खाँचो रहेको बताए।
संविधान निर्माण गर्ने कुरामा उहाँको सकारात्मक भूमिका रहेको कुरा, उहाँले जसरी दृढता देखाउनु भयो संविधान जारी गर्ने कुरामा, संक्रमणकाल टुङ्ग्याउने कुरामा, लोकतन्त्रलाई सुदृढ गर्ने कुरामा, संस्थागत गर्ने कुरामा, अगाडि बढाउने कुरामा, यसमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान जारी हुने कुरामा उहाँको जुन भूमिका रह्यो त्यो सबै नेपालीले सम्मान साथ स्मरण गरेका छन्। अब कार्यान्वयनको सन्दर्भमा पनि उहाँको दृढ अडान रहेको थियो र उहाँले कार्यान्वयनलाई अगाडि बढाउने कुरामा ठुलो योगदान गर्नुभएको थियो। अब म उहाँको जुन दृढता हो त्यसबाट प्रेरित भएर बाँकी सबै नेताहरूले, सबै दलहरूले, सबै बौद्धिक समुदायले, सञ्चार माध्यमले, सबैले पनि नेपाललाई अगाडि बढाउने कुरामा योगदान पुर्याउनु पर्छ भन्ने विश्वास गर्छु, त्यो आह्वान पनि गर्छु।
पिता बोधप्रसाद र माता कुमुदिनीको जेठा छोराको रूपमा 1996 साल साउन 28 गते जन्मिएका सुशील कोइरालाले 2010 सालदेखि सक्रिय राजनीति थालेका थिए। उनी 2036 सालमा काङ्ग्रेस केन्द्रीय सदस्य भएका थिए। विक्रम सम्वत 2042 को सत्याग्रहपछि 2046 र 62-63 को जनआन्दोलनमा उनले सक्रिय सहभागिता जनाएका थिए। कोइरालाको पार्टी काङ्ग्रेसका प्रमुख सचेतक चिनकाजी श्रेष्ठले कोइरालाको अनुपस्थितिमा नयाँ संविधान कार्यान्वयन नै चुनौतीपूर्ण रहेको बताउँछन्। कोइरालाको ठूलो त्याग र दृढता देखाएकोले नै संविधान जारी गर्न सम्भव भएको उनले दावी गरे। कोइरालाको अभाव पार्टीमा ठुलै खड्किने श्रेष्ठको बुझाइ छ। पार्टीभित्रको गुटबन्दी र विवादतर्फ उनको संकेत थियो, तर उनले सबै नेताहरू मिलेर सहमति र सहकार्यमा जोड दिने विश्वास व्यक्त गरे। उनले कोइरालाकै जोडमा मधेसी जनजाति अल्पसंख्यक क्षेत्रको अधिकार समेटिएको संविधान बनेको समेत दावी गरे।
चाहिँ अब सुदृढीकरणलाई अवश्य पनि गाह्रो हुन्छ। अब यहाँ सबैलाई मेलमिलाप गरेर एकट्ठा बनाएर लाने उहाँको जुन सपना थियो, अब त्यो चाहिँ अधुरै रह्यो उहाँको, होइन। अब हामीलाई आशा छ हाम्रा अहिले रहनुभएका हामीसँग रहेका नेताहरूले एक आपसमा मिलेर पार्टीलाई एक ढिक्का बनाएर प्रजातन्त्रको लोकतन्त्रको सुदृढीकरणको लागि राम्रो भूमिका खेल्नुहोला भन्ने मैले आशा चाहिँ गरेको छु।
विक्रम सम्वत 2048 सालको संसदीय निर्वाचनमा उनी बाँके क्षेत्र नम्बर 2 बाट सांसदमा निर्वाचित भए। उस बेला मन्त्री पदको लागि आग्रह गर्दा उनले त्यागेपछि उनी त्यागी नेताको रूपमा चिनिए। 2056 सालको संसदीय निर्वाचनमा उनी पुनः बाँके क्षेत्र नम्बर 2 बाट सांसद बनेका कोइराला 2062-63 को जनआन्दोलनमा समेत सक्रिय थिए। पहिलो संविधान सभाको निर्वाचनमा उनी बाँकेबाट पराजित भए, तर त्यसपछि विक्रम सम्वत 2070 को मङ्सिर 4 मा सम्पन्न दोस्रो संविधान सभा निर्वाचनमा उनी बाँके र चितवन दुवै क्षेत्रबाट विजय भएका थिए। माओवादी नेता तथा आपूर्ति मन्त्री गणेशमान पुनले समेत स्वर्गीय कोइरालाले संविधान जारी गर्न खेलेको भूमिका प्रशंसायोग्य भएको बताए। राजनीतिक दलहरूले उनको सरल जीवन र उच्च विचारलाई आत्मसात गर्दै जनताको समृद्धिको लागि अबको राजनीति केन्द्रित गर्नुपर्ने पुनको भनाइ छ।
नेपालमा लोकतन्त्र समृद्धि, नेपालको चाहिँ सङ्घीय गणतन्त्रलाई चाहिँ समृद्ध गर्दै उहाँको जुन चाहिँ जीवन छ, सरल जीवन, त्यसलाई आत्मसात गर्दै नेपाली जनतालाई समृद्ध बनाउने दिशामा अगाडि बढेर उहाँलाई सम्झना गर्दछु।
डेढ दशकको निर्वासन जीवन, 6 वर्षको जेल जीवन र 2061 माघ 19 गते शाही कु भएपछि बाँकेमा 3 महिना उनी नजरबन्दमा परे। स्त्री आफ्नो जीवन नेपाली राजनीतिको सङ्घर्ष र त्यागमै बिताएका स्वर्गीय कोइरालाप्रति हाम्रो पनि श्रद्धा सुमन।
पार्टीको 13औं महाधिवेशनको सङ्घारमा र सोही महाधिवेशनको लागि जिल्ला अधिवेशन चलिरहँदा काँग्रेस सभापतिको असामयिक निधनले कार्यकर्ता तहमा एउटा शङ्का र उपशङ्का छाएको छ। देशको सबैभन्दा ठुलो पार्टी अब सोही एकता र भातृत्वको साथ अगाडि बढ्न सक्छ या सक्दैन भन्ने पनि कार्यकर्तामा शङ्का छाएको देख्न सकिन्छ। क्यामेरा पर्सन दिपेन्द्र ढुङ्गानाको साथमा एबिसी रिपोर्टर लोक गुरुङ, दशरथ रङ्गशाला।